तपाईहरू टेस्टेड हुनुहुन्छ, टेस्टेड भएकै कारणले तपाईहरूले अब सच्चिएर डेलिभरी दिनुपर्छ। त्यसकारण टेस्टेडहरूबाट अब हुँदैन भन्ने कल्पना पनि गर्न हुँदैन। अहिले 10 वर्षसम्म जनयुद्ध गरेर आएका माओवादी कित्ताका नेताहरू सुन तस्करी प्रकरणमा बदनाम भइरहेका छन्, नेताहरूका छोराहरू बदनाम भइरहेका छन्। यस्तो परिस्थितिको सिर्जना किन भयो? कम्युनिस्ट पार्टीहरूको गन्तव्य कता त? समाजवादै हो। तीनवटै, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, यी तीनवटै पार्टीको गन्तव्य कता त? समाजवाद। संविधानको प्रस्तावनाको गन्तव्य कता? समाजवाद। अनि संविधानलाई मानेर समाजलाई रूपान्तरण गर्ने अभियानका साथ नयाँ राजनीतिक पार्टी खोलेको र जनताको बीचमा लोकप्रिय बनेको रवि लामिछानेको नेतृत्वको पार्टीको गन्तव्य कता त? उसको गन्तव्य पनि समाजवाद हो। त्यसकारण यी पाँचवटै राजनीतिक पार्टीहरूले समाजवादलाई साझा गन्तव्य बनाउनु पर्छ, जो संविधान सम्मत पनि हुन्छ।
तर उसले त निमकान्त पाण्डेज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अनि अहिले गृहमन्त्रीमा रवि लामिछाने बन्नुभएको छ अनि काङ्ग्रेसका नेताहरूले अवरोध गरेका छन् संसद। अब रविले के गर्लान् जस्तो लाग्छ हजुरलाई?
अब रविले के गर्लान् भन्ने कुरो त रविलाई थाहा होला। काङ्ग्रेसले संसद अवरोध गरिराखेका छन्, तर काङ्ग्रेसले आफ्नो प्रजातान्त्रिक आचरण अनुकूलको काम गरिराखेका छैन जस्तो मलाई लागिराखेको छ। काङ्ग्रेस एउटा प्रजातान्त्रिक शक्ति हो, सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी हुँ भन्ने दावा पनि गर्छ उसले। प्रजातन्त्र भन्दा बित्तिकै बहुसङ्ख्यक जनताको आवाज हो। बहुसङ्ख्यक जनताको आवाज यदि बोल्न सकिँदैन, बहुसङ्ख्यक जनताको आवाज यदि उठाउन सकिँदैन भनेपछि त्यो काङ्ग्रेस नाम मात्रको काङ्ग्रेस हुन्छ अथवा प्रजातन्त्र नाम मात्रको प्रजातन्त्र हुन्छ। त्यसकारण रविले नेपाली काङ्ग्रेससँग जो प्रतिस्पर्धा गर्नु पर्ने परिस्थितिको सिर्जना नेपाली काङ्ग्रेसले नै सिर्जना गरिराखेको छ अहिले संसदभित्र। खास गरेर रवि लामिछाने एउटा क्रियाशील युवा हुन्, सञ्चार क्षेत्रबाट राजनीतिमा हाम फालेका व्यक्ति हुन्। राजनीतिमा आइपुगेका हुनाले उनले राजनीतिबाट के गर्न सकिन्छ भन्ने विश्वास पनि छ, उनमा एउटा उत्साह पनि छ। त्यो उत्साहमा सहयोगीको भूमिका निर्वाह गरेर नेपाली काङ्ग्रेसका नेताहरू, सांसदहरू अगाडि बढ्नुपर्ने हो। तर त्यस विपरीत नेपाली काङ्ग्रेसको गतिविधि देखा परिराखेको छ। यसबाट नेपाली काङ्ग्रेसले सही बाटो पहिल्याइरहेको छ भनेर भन्न सकिँदैन। रवि लामिछानेबाट गल्ती कमजोरीहरू हुन सक्छन्। खास गरेर सञ्चार क्षेत्रबाट भर्खरै भर्खरै राजनीतिमा उदाएको छ। सञ्चार क्षेत्रमा क्रियाशील रहँदा राजनीतिक दलका नेताहरूले गरेका क्रियाकलापहरूको भण्डाफोर गर्दै आयो र नेताहरूलाई सत्कर्ममा लाग्न सुझाव पनि दियो, तर नेताहरू सुध्रिएनन्। नसुध्रिएपछि ऊ आफैले राजनीतिमा हाम फालेर अब बिग्रिएको व्यथितिलाई सुधार गर्छु, यो भद्रगोल अवस्थालाई म अब सुधार गर्छु भनेर प्रतिबद्धताका साथ राजनीतिमा आएको एउटा युवालाई हतोत्साहित गर्ने कि प्रोत्साहित गर्ने, यो नेपाली काङ्ग्रेसको जिम्मेवारीमा आएको गहन महत्त्वपूर्ण विषय हो। खास गरेर यस्ता युवालाई हतोत्साही नगरेर प्रोत्साहित गर्नुपर्ने हो, कहाँनिर सही काम गराउने हो। देशमा यदि राजनीतिक दलका नेताहरूले राम्रो काम गरेको भए अहिले जनतामा जुन खालको असन्तुष्टि विकसित भएको छ, यस्तो असन्तुष्टि विकसित हुने नै थिएन। राजनीतिक दलका नेताहरूले काम गर्न नसकेकै कारणले गर्दा, जनअपेक्षित काम नगरेकै कारणले गर्दा, देशको आवश्यकता अनुकूलको काम गर्न नसकेकै कारणले गर्दा जनतामा व्यापक असन्तुष्टि चुलिएको छ। जनतामा यो चुलिएको असन्तुष्टि एकैपटक विस्फोट भयो भने त्यो विस्फोटले श्रीलङ्काको अवस्था पनि सिर्जना गर्न सक्छ। त्यसकारण अहिले रवि लामिछाने मार्फत काम गराउने र सच्चिने, विगतकालका गल्ती कमजोरीहरूलाई सच्याउने र अब जनताको भावना अनुकूल काम गरौँ भन्ने अठोट गर्ने अवसर पनि हो पुराना राजनीतिक दलका नेताहरूलाई। म नेपाली काङ्ग्रेसलाई मात्र पनि भन्दैन, यो सवालमा सबै राजनीतिक दलका नेताहरू जागरुक बन्न जरुरी छ। एउटा सानो उदाहरण हामी लिन सक्छौँ। अहिले 10 वर्षसम्म जनयुद्ध गरेर आएका माओवादी कित्ताका नेताहरू सुन तस्करी प्रकरणमा बदनाम भइरहेका छन्, नेताहरूका छोराहरू बदनाम भइरहेका छन्। यस्तो परिस्थितिको सिर्जना किन भयो? कम्युनिस्ट पार्टीहरू तस्करीको विरोध गर्नुपर्ने हो, उनीहरूले अरूले तस्करी गर्न खोज्छन् भने पनि उनीहरूलाई रोक्नुपर्ने हो कम्युनिस्ट पार्टीका नेताहरूले। तर अनुहार हेर्दा शालीन, व्यवहार हेर्दा शालीन, तर क्रियाकलाप भित्रभित्रै कस्तो दुर्गन्धित क्रियाकलाप भइरहेको रहेछ भन्ने कुरा देखा परिरहेको छ। 16-17 वर्ष भइसक्यो माओवादी शान्ति प्रक्रियामा अवतरण गरेको। 16-17 वर्षको बीचमा माओवादी कित्ताका नेताहरूले राम्रो काम गरिदिएको भए जनताका बीचमा माओवादी पार्टी एकदमै लोकप्रिय बनेर अगाडि बढ्थ्यो। यदि माओवादी पार्टी लोकप्रिय बनेर अगाडि बढिदिएको भए नयाँ रवि लामिछानेका पार्टीहरूले अवसरै पाउने थिएनन्। यो त बुझ्नु पर्यो नि। माओवादी कित्ताले बुझ्न सकेन, त्योभन्दा पहिले नेकपा एमाले बुझ्न सकेन। नेकपा एमालेका नेताहरूले अकुत सम्पत्ति कमाउने, जसरी भए पनि कमाउने, बङ्गलाहरू खडा गर्ने, नयाँ नयाँ गाडीहरू खरिद गर्ने, देशलाई लुट्ने, जनतालाई जस्ताको त्यस्तै ठाउँमा थचार्ने, राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने यो गतिविधिमा नेकपा एमालेका नेताहरू लागे। हामीले देखेकै कुरा हो। ती नेकपा एमालेकै गन्तव्यमा नेकपा माओवादी आइपुग्यो। फेरि माओवादीले जनयुद्ध गरिरहँदा अब माओवादी शान्ति प्रक्रियामा आयो भने एमाले किनाराकृत हुन्छ, काङ्ग्रेस किनाराकृत हुन्छ, माओवादीले नयाँ गोरेटो तय गर्छ भनेर आश गरेका नेपाली जनतालाई माओवादी कित्ताका नेताहरूको यो विचलन मार्गले गर्दा तस्करीमा निर्लिप्त हुने, भ्रष्टाचारमा निर्लिप्त हुने यस्ता खालका गतिविधि माओवादी कित्ताका नेताहरूबाटै आइरहेका हुनाले जनतामा निराशा बढेको छ। यो पक्षतर्फ पनि रवि लामिछाने सचेत बन्नपर्छ। रवि लामिछानेले नेतृत्व गरेको पार्टीप्रति जनताले आशा गरेका छन्। यो पार्टीले पनि जनतालाई निराश गरायो भने जनता साह्रै निराश बन्ने छन् र त्यसको विकल्प जनताले के खोज्ने हुन् त्यो अलिकति अप्रियकर पनि हुन सक्छ।
अनि अहिले यो जुन गठबन्धन बनेको छ, नयाँ गठबन्धनको आयु चाहिँ कति देख्नुहुन्छ अहिले?
नयाँ गठबन्धनको आयु भनेको त यो गठबन्धनमा आबद्ध भएका राजनीतिक दलहरूको क्रियाकलापमा निर्भर हुन्छ। लामै समयसम्म जान सक्छ, 4 वर्ष यसले बिताउन सक्छ। मिसन 84 भन्दै आएका छन् नेताहरूले, त्यो मिसन 84सम्म पनि जान सक्छ। अब यो नयाँ गठबन्धनमा चारवटा पार्टीहरू त समाजवादको गन्तव्य तय गरेका पार्टीहरू छन्, तीनवटा कम्युनिस्ट पार्टीहरू नै भए, एउटा जनता समाजवादी पार्टी, ऊ पनि कम्युनिस्ट पृष्ठभूमिकै नेताहरू छन् छनलाई त्यसमा, तर पनि उसले कम्युनिस्ट आवरण हटाइदिएको छ। कम्युनिस्ट आवरण हटाए पनि उसले आफूलाई समाजवादी पार्टीको रूपमा नामै जनता समाजवादी पार्टी भनेर राखेको छ। त्यसले गर्दा उसको गन्तव्य कता त भनेपछि समाजवाद हो। कम्युनिस्ट पार्टीहरूको गन्तव्य कता त समाजवादै हो। तीनवटै नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, यी तीनवटै पार्टीको गन्तव्य कता त समाजवाद। संविधानको प्रस्तावनाको गन्तव्य कता? समाजवाद। अनि संविधानलाई मानेर समाजलाई रूपान्तरण गर्ने अभियानका साथ नयाँ राजनीतिक पार्टी खोलेको र जनताको बीचमा लोकप्रिय बनेको रवि लामिछानेको नेतृत्वको पार्टीको गन्तव्य कता त? उसको गन्तव्य पनि समाजवाद हो। त्यसकारण यी पाँचवटै राजनीतिक पार्टीहरूले समाजवादलाई साझा गन्तव्य बनाउनु पर्छ, जो संविधान सम्मत पनि हुन्छ।
तर उसले त
त्यो साझा गन्तव्य तय गर्दा बित्तिकै संविधानलाई मानेर राजनीति गर्दै आएको नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श पनि समाजवादै हो। उसले साझा गन्तव्य समाजवाद तय गरिएर यदि नयाँ गठबन्धन अगाडि बढ्न खोज्छ भने त्यो नयाँ गठबन्धनको विरोध नेपाली काङ्ग्रेसले गर्ने ठाउँ पाउँदैन, निश्चित रूपमा पाउँदैन। अनि अर्कोतिर जाने हो भने सत्ता बाहिर गएर यो संविधानको विरोध गरिरहेको जो राजनीतिक शक्ति छ, राजावादी राजनीतिक शक्तिको रूपमा आफूलाई परिचित गराउन खोजिरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि समाजवादको यदि नयाँ गठबन्धनले गन्तव्य तय गर्यो भने, साझा एजेन्डा सार्वजनिक गर्यो भने त्यो समाजवादको विरोध राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गर्न सक्ने ठाउँ रहँदैन। किनभने राजा महेन्द्र राष्ट्रिय प्रजातन्त्र पार्टीका आदर्श राजा हुन्। राजा महेन्द्रको गन्तव्य कता थियो? शोषणरहित समाजको सिर्जना गर्ने पञ्चायती व्यवस्थाको लक्ष्य नै थियो। त शोषणरहित समाजको सिर्जना गर्ने भनेको के हो? समाजवाद भनेकै त्यही हो, शोषणरहित समाजको सिर्जना गर्ने। जुन समाजमा शोषण छैन, जुन समाजमा रोजगारी छ, जुन समाजमा शिक्षा छ, जुन समाजमा स्वास्थ्य छ, कुनै पनि नैसर्गिक अधिकार जन्मिएपछि मानिसले प्राप्त गर्नुपर्ने जो अधिकार हो, प्राकृतिक अधिकार भनिन्छ त्यसलाई, नैसर्गिक अधिकार भनिन्छ, त्यो नैसर्गिक अधिकारको प्रत्याभूति गर्ने व्यवस्था नै समाजवाद हो। सबैले समान अवसर पाउनु पर्यो। कोही असाध्यै धनी, कोही असाध्यै गरिब हुनु भएन भनेर त राजा महेन्द्रले एउटा गीतै लेखेको हो त। कोही धनी असाध्यै कोही गरिब माग्ने, शक्ति न सहना भन्छन् सन्तान थरी थरीका। राजा महेन्द्रले उनको परिकल्पना के हो त? यो समाजवादको परिकल्पना होइन र? त्यसकारण राजावादीहरूले पनि यदि यो अहिलेको नयाँ सत्ता समीकरण बनिया छ, नयाँ गठबन्धन भनिया छ जसलाई, यो नयाँ गठबन्धनले साझा एजेन्डाको रूपमा वाम आवरणमा, मुख्य रूपमा वाम शक्तिहरूको आवरण छ, यिनीहरूले समाजवादलाई साझा एजेन्डाको गन्तव्यको आधार बनाउने हो भने बाहिर रहेका अथवा यो समीकरणभन्दा, यो गठबन्धनभन्दा बाहिर रहेका राजनीतिक शक्तिहरू पनि आकर्षित हुने र यसलाई समर्थन गरेर जानुपर्ने बाध्यता हुन्छ। विरोध गर्ने विषय नै हुँदैन। अहिले उदाहरणको लागि दुर्गा प्रसाईले राज संस्था पुनर्स्थापनाको नारा लिइरहेका छन्। यो गठबन्धनलाई निकै काम लाग्ने कुरो हो कि यो नयाँ गठबन्धन आएको छ, नयाँ गठबन्धनहरूले के गरेर लोकप्रियता हासिल गर्ने त, जनताका आवश्यकताहरूलाई कसरी सम्बोधन गर्ने त? सजिलो बाटो दुर्गा प्रसाईले दिएका छन्। लघुवित्त पीडित जनता छन्, सहकारी पीडित जनता छन्, मिटर ब्याजी पीडित जनता छन्, ब्याङ्कहरूको चर्को ब्याजबाट पीडित जनता छन्। न्यूनतम कर्जा मिना गरिदिउँ जनतालाई। दुर्गा प्रसाईको आवाज यति त हो, अरू त केही पनि छैन। त दुर्गा प्रसाईको आवाजलाई जनताको आवाज हो भन्ने ठानेर नयाँ गठबन्धनले सम्बोधन गरिदिने हो भने दुर्गा प्रसाईको राज संस्था पुनर्स्थापना गर्ने नारा पनि हराउँछ। किनभने जनताका समस्याहरू सम्बोधन भइसकेपछि राज संस्था पुनर्स्थापनाको आवश्यकता किन रहन्छ र? जनताका आवश्यकताहरू यही गठबन्धनले नै पुरा गर्छ भने राज संस्था पुनर्स्थापनाको आवश्यकता किन महसुस गर्छ र राजावादी पार्टी राप्रपाले पनि? त्यसकारण जनताका आवश्यकतालाई सम्बोधन गर्न जान्नु पर्यो, जनताका समस्या पहिचान गर्न सक्नु पर्यो। यदि यो गठबन्धनले त्यसरी आफूलाई अगाडि बढाउन सक्यो भने यसको गन्तव्य 4 वर्ष मात्र होइन, 4 वर्षपछि हुने निर्वाचनमा यही गठबन्धनले फेरि पनि जनताबाट अनुमोदन पाउनेछ र त्यसपछि पनि सत्ताको निरन्तरता हुन जानेछ। मलाई यस्तो लाग्छ।
नयाँ गठबन्धनको आयुबारे त हामीले कुरा गऱ्यौँ, तर जनताबीच लोकप्रिय बन्न सक्छ कि सक्दैन नयाँ गठबन्धन? किनकि नयाँ भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने समेत टेस्टेड नेता भइसकेका र पुराना दलका नेताहरू त टेस्टेड छँदैछन्, अब उनीहरूले राम्रो काम गर्लान् भन्ने आशा छ कि छैन?
राम्रो प्रश्न गर्नुभयो। अब यो के हुन्छ भनेपछि नेताहरू निश्चित रूपमा टेस्टेड छन्, त टेस्टेड नेताहरूले बुझेको कुरा के हो त भनेपछि जनतामा असन्तुष्टि व्याप्त भयो। विगत कालमा हामीले राम्रो काम गरिनौँ, हामीले राम्रो डेलिभरी दिन सकिनौँ, जनतामा असन्तुष्टि आउनुको कारण यही हो। देश अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बन्यो, कसको कारणले? हाम्रै कारणले अथवा राजनीतिक दलका नेताहरूको कारणले गर्दा। राजनीतिक दलका नेताहरूले राम्रो काम गर्न सकेको भए, शक्ति केन्द्रहरूलाई, विदेशी शक्ति केन्द्रहरूलाई सन्तुलनमा राख्न सकेको भए, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न सकिदिएको भए यो निराशा त हुने थिएन नि त, यो बेरोजगारीको रुवाबासी त हुने थिएन नि त। जनता एक महिनामा 3000-3500 को दरमा विदेशतिर प्रत्येक दिन 3000-3500 को दरमा विदेशतिर हाम फालिरहेका छन् रोजगारीको निम्ति। देशमा रोजगारी दिन सकेको भए, रोजगारी सिर्जना गर्न सकिदिएको भए यी जनता विदेशतिर किन जान्थे? यो सच्चिने कुरा हो यो। किनभने विगतकाललाई सम्झना गर्दै हामीले गलत काम गर्यौँ विगतमा, अब सच्चिएर जानुपर्छ। त्यसकारण म त के भन्छु भने नयाँले मात्रै होइन, टेस्टेडहरूले पनि अब नयाँ ढङ्गले जानुपर्छ भन्ने सोच्ने बेला आयो। नयाँ उदाएका राजनीतिक व्यक्तिहरूले, राजनीतिक पार्टीका नेताहरूले पनि गर्ने के हो त भनेपछि विगतकालका नेताहरूले यस्तो यस्तो गलत काम गरे हुनाले जनतामा असन्तुष्टि भयो, देशले विकासको गति लिन सकेन, जनताको जीवनस्तर माथि उठाउन सकिएन। बुझ्या त यही हो नि त नयाँ उदाएका राजनीतिक दलका नेताहरूले पनि। त त्यही आधारमा नयाँले काम गर्ने हुन् भने पुरानाले ती कुराहरूलाई सच्याएर अगाडि बढ्ने हो भनेदेखि त नयाँले गरेको भन्दा राम्रो त अनुभवीले अथवा अघि तपाईँले भने टेस्टेडहरूले त सच्चिएर काम गर्न खोज्ने हो भनेदेखि त झनै राम्रो काम गर्न सक्छन् नि त। हामीले सुन तस्करी गऱ्यौँ, गलत काम गऱ्यौँ, किनभने सुन तस्करीबाट डामिएकाहरू जुन ढङ्गले डामिए त्यसबाट त ओहो हामी त बच्यौँ, हामी कमसेकम सुन तस्करीमा बदनाम हुनु परेन, त्यो त स्वाभिमानीको कुरा हो नि त। त्यसकारण त्यसबाट बच्नु पर्यो। आउने दिनमा ती टेस्टेड बदनाम भइसकेका पात्रहरूको अवस्थाले पनि पुराना राजनीतिक दलका नेताहरूले सुझबुझपूर्ण तरिकाले अगाडि बढेर काम गर्ने हो भनेदेखि देशले गति समात्न सक्छ। गति समात्नकै निम्ति पुराना टेस्टेड राजनीतिक दलका नेताहरूले सच्चिएर अगाडि बढ्ने हो। महल बनाउनु भयो, चिल्ला चिल्ला गाडीहरूमा कुद्नुभयो, तर देशको अवस्था किन खण्डहर भयो? जनताको अवस्था किन रुवाबासी चल्यो? जनताका घर घरमा किन युवा पङ्क्ति बस्न छोडे? किन स्कुल कलेजहरू सबै खाली भए? किन बेरोजगारीहरूको अखडा भयो देश र सबै युवाहरू पलायन हुनु पर्यो? यो सबै आत्मसमीक्षाको विषय हो। नेता, टेस्टेड नेताहरूले आत्मसमीक्षा गर्ने र अब नयाँ कार्यशैली अपनाउने हो, रोजगारी सृजना गर्ने हो, निशुल्क स्वास्थ्य शिक्षा दिने हो, शैक्षिक क्षेत्रमा लुटेराहरूको लुटबाट जनतालाई बचाउनु पर्यो। स्कुल कलेजहरूमा निजीकरण गरिदिँदा निजी क्षेत्रका स्कुल कलेजहरूको लुट खसोटबाट अब बच्नको निम्ति पनि युवाहरू पढ्न, उच्च शिक्षा हासिल गर्न अहिले विदेशतिर जान थाले। मैले हिजो मात्र एउटा समाचार पढिराखेका थिएँ, गएको फागुन महिनामा 65,000ले एनओसी, नो अब्जेक्सन लेटर लिए सानो ठिमीबाट भन्ने समाचार पढिरहेको थिएँ। यो कस्तो कहाली लाग्दो अवस्था हो। प्रत्येक दिन 3500 जनाले नो अब्जेक्सन लेटर लिन पुग्छन् रे। के भइरहेको छ यो देशमा? के को लागि नो अब्जेक्सन लेटर? विदेशमा पढ्न जानको लागि। नेपालमा किन पढ्न छोडे युवाहरूले?
यो लामो समयदेखि सत्ताको रसस्वादन गर्दै आइरहेका हाम्रा पुराना दलका नेताहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नु पर्यो। तपाईहरू टेस्टेड हुनुहुन्छ, टेस्टेड भएकै कारणले तपाईहरूले अब सच्चिएर डेलिभरी दिनुपर्छ। त्यसकारण टेस्टेडहरूबाट अब हुँदैन भन्ने कल्पना पनि गर्न हुँदैन। नयाँ त बरु सिकारु हुन्छ, सिकारुले के गर्ने अलमलमा पर्छ। त्यसकारण हुने त टेस्टेडहरूबाटै हो। प्रचण्डले जति डेलिभरी दिन सक्नुहोला, केपी ओलीले जति डेलिभरी दिन सक्नुहोला, माधव नेपालले जति डेलिभरी दिन सक्नुहोला, त्यति डेलिभरी रवि लामिछानेले दिन सक्नुहुन्न। तर रवि लामिछानेलाई अगाडि सारेर पछाडिबाट आड दिएर धाप मारेर लौ अगाडि बढ रवि लामिछाने भनेर अगाडि बढाउने हो भनेदेखि माधव नेपाल, केपी ओली, उपेन्द्र यादव र प्रचण्डलाई अभिभावकको रूपमा स्वीकार गर्दै रवि लामिछानेले देशको अवस्थालाई सुधार्न सक्छन्, उनमा केही गरौँ भन्ने हुटुटी पनि छ नि त। त्यो हुटुटीलाई प्रयोग गर्न पुराना नेताहरूले सक्नु पर्यो। त्यसरी टेस्टेड नेताहरूले नयाँबाट गराउन सक्ने अवसर पनि छ, त्यो अवसर छोप्न जान्नु पर्यो।